सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङको समर्थनमा उज्यालो नेपाल नामक पार्टी चाहिँ खोलिएछ होइन, यसलाई कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ, के भन्नुहुन्छ हजुरले?
अब प्रथम दृष्टिमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको आधारमा कसैले पनि दल खोल्न पाउँछ, फ्री कम्पिटिसनमा भाग लिन पाउँछ र जनताले विश्वास गर्दा संसदमा सरकारमा जाने मौका पाउँछ। लोकतन्त्रमा टीका लगाएर मन्त्री सांसद हुनुभन्दा दल खोलेर अगाडि बढ्नु राम्रो हो। यो भयो आइडियोलोजिकल कुरो, प्रथम दृष्टिको कुरो। अब जहाँसम्म कुलमानजीको कुरा छ, कुलमानजी आफै अग्रसर नभएर आफ्नो विश्वासी अनुप उपाध्यायलाई उहाँले पार्टी अध्यक्षको कमान्ड सुम्पिनु भएको छ र उहाँलाई पनि यस्तो लाग्यो होला कि ब्युरोक्रेटिक सोचका मान्छे, टेक्नोक्रेटिक सोचका मान्छे, आफ्ना विश्वासी मान्छे, हिजो आफू एमडी हुँदा एक तह माथि रहेको व्यक्तिलाई नै ल्याएर पार्टीको अध्यक्ष बनाउनु तत्काल उहाँको लागि फाइदाजनक हुनसक्छ।
भनेपछि अहिले यो उज्यालो नेपाल नामक पार्टीको जुन अध्यक्ष भनिएको छ अनुप कुमार उपाध्याय, उहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणमै हुनुहुन्थ्यो अथवा उहाँ त्यहाँकै त्यहीको कर्मचारी हुनुहुन्थ्यो पहिला?
होइन, ऊर्जा सचिव हो उहाँ, हो उहाँभन्दा माथिल्लो स्तर हो उहाँको।
ऊर्जा सचिव। ए ए ए भनेपछि उहाँ ऊर्जा मन्त्रालयको सचिव हुनुहुन्थ्यो।
भनेको मतलब हेर्दाखेरि हो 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 म व्यक्तिगत रूपमा पनि उहाँलाई चिन्दछु, उहाँ पोलिटिकल मान्छे होइन। अब वास्तवमा भन्ने हो भने कुलमानजीको विश्वासी हुनुहुँदो रहेछ भनेर बुझ्नु पर्यो। कुलमानजी जतिखेर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्थ्यो, म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो, त्यतिखेर उहाँ ऊर्जा सचिवको भूमिकामा हुनुहुन्थ्यो र उहाँको विश्वास पनि कर्मचारीतिरै टिकेको छ भन्ने कुरो पनि देखियो। यसबाट के बोध हुन्छ भने कुलमानजी आफै पनि हिम्मतका साथ राजीनामा दिएर मैदानमा उत्रिनु भएको छैन। उहाँले यो पार्टी त साटक सुटुक अलि गुपचुप रूपमा उहिले दर्ता गर्नुभएको रहेछ, त्यसको आधिकारिकता र त्यसको औपचारिकता मात्रै अहिले दिइएको हो, एक्सपोज अहिले गरिएको रहेछ। यो उतातिर दर्ता चाहिँ निर्वाचन आयोगले भनेअनुसार साउन भदौमै भइसकेको रहेछ र अनुप उपाध्यायजीलाई अगाडि सारेर कुलमानजीले पार्टीको एउटा फर्मेसन अगाडि लिनु भएको छ, जसमा नेकपा एमालेबाट पहिला निस्किनुभएका बागी रहनुभएका तारा जोशी लाई सेकेन्ड इन कमान्ड जसरी स्थापित गरिएको छ।
हो हो हो।
उहाँ प्रदेश सांसद हुनुहुन्छ इन्डिपेन्डेन्टली अहिले। त्यसै गरी अब धेरै पात्रहरू मैले त्यहाँ देखेँ, चिनजानकै मान्छेहरू। एकजना त्यो सागर ढकाल भन्ने छ, तर स्मरण रहोस् यो सागर ढकाल भने यी डडेलधुरामा चुनाव उठ्न गएका कदकाठी हेर्दा फुच्चे फुच्चे देखिने सागर ढकाल चाहिँ होइन, ती अर्कै महानुभाव हुन्। र यसरी हो स्याङ्जाको 51 सदस्यीय सेन्ट्रल कमिटी उहाँहरूको घोषणा भएको छ, कान्तिपुरले लिस्टै निकालिदिएको छ।
साँड त तपाईँ स्याङ्जाको रहेछ।
अब त्यसरी हेर्दाखेरि के देखियो भने आखिर कुलमानजीलाई यो अहिले पार्टी स्थापना गर्ने हुटुटी किन चल्यो, वा किन मिलेर जान सक्नु भएन? यता हर्क साम्पाङजीले पनि स्वागत गर्न चाहिरहेको देखियो, तर पनि उहाँ आफ्नै तरिकाले अगाडि बढ्ने, अझ उहाँको लाइक माइन्डेड भनिएको सुदन गुरुङ, सुमना श्रेष्ठसँग पनि उहाँ मिलेर जान सक्नु भएन। एक्लै यात्रा तय गरेपछि wish you all the best, go ahead, र तपाईँलाई शुभकामना छ भनेर सुमनाजीले टाटा बाई बाई गर्नुभएको छ। सुमनाजीले पार्टीको नाम अर्कै चुनाउनु भएको थियो। अब बालेन शाहको चोइसमा कुलमान घिसिङ भन्ने कुरा योभन्दा अगाडि आइरहेको थियो, तर त्यस्तो पनि होइन। अनि उहाँले हर्क साम्पाङज्यूको समर्थनमा चुनाव लड्ने व्यक्तिलाई पनि, डेकेन्द्र सिंह थेगिमलाई पनि आफ्नो सेन्ट्रल कमिटीभित्र पार्नु भएको छ। हुन त उहाँले सेन्ट्रल कमिटी मेम्बर बनाएको योभन्दा अगाडि मन्त्रीको लागि धेरै प्रचारित भएको, तर टिबेटियन समर्थनमा धर्मशालामा बसेर पढेको भनिएकी टासीले अस्वीकार गरेकी छिन्, आफ्नो नाम फिर्ता लिनको लागि उनले आह्वान गरेकी छिन्, उनी म सेन्ट्रल कमिटी मेम्बर होइन भनेर टकटकिएकी छिन्। यसरी हेर्दाखेरि कुलमानजीको पार्टी अहिले अस्तित्वमा आयो र उहाँले चुनावी तयारी कतिको गर्नुहुन्छ। अब उहाँको दुईवटा उद्देश्य हुनसक्छ, एउटा रवि लामिछानेको पार्टीसँग भोलि एकताबद्ध भएर जान वा बालेन शाहको पार्टीसँग, बालेन शाहले खोल्ने भनिएको सुदन गुरुङ आदि इत्यादि रहेको जुन लौरो चुनाव चिन्हको पार्टीसँग पनि प्याचअप गर्न सके पार्टी एकता नभए कार्यगत एकता गर्नको निम्ति एउटा चुलो चम्को एउटा बुकुरो खडा गर्नुभएको हो कि भन्ने देखियो। तर यो टिम जो देखिएको छ अहिले सतहमा, त्यो टिमले मात्रै नेपाल हाँक्न सक्दैन, पार्टी चलाउन सक्दैन। फेरि कुलमानजीको विषयमा विभिन्न मिडियामा अहिले आइरहेछ, जस्तो अब भारतबाट महँगो रेटमा बिजुली खरिद गरेको, भ्रष्टाचार गरेको भनेर अब कतिले अख्तियार दुरुपयोग अनुसन्धान, सम्पत्ति शुद्धिकरणतिर पनि लाइन सोझाइसकेका छन्, उहाँको विरुद्ध कदम चालिएको छ। त्यस कारणले गर्दाखेरि अस्ति पुकार बमले पनि भनिसक्नु भएको छ, हामी सबै एकताबद्ध नहुने भने कुलमानजीलाई पनि मुद्दा लगाउँछन्, यसो गर्छन् उसो गर्छन् भनेर। आखिर यही देखाउनु भयो कुलमानजीले कि उहाँको पहिलो चोइस भनेको ब्युरोक्रेसीको मान्छे, प्रशासक नै हो र उहाँले राजनीतिक मान्छेलाई भन्दा ज्यादा प्रशासकलाई विश्वास गर्नुहुन्छ। नभए उहाँले तारा जोशीको नेतृत्वमा पनि त पार्टी गठन दर्ता गरेर जान सक्नुहुन्थ्यो नि, उहाँ किन जानु भएन? यही कारण हो।
ओके, जस्तै अहिले यहाँले धेरैवटा कुराहरू बुझाउन खोज्नुभयो, निकट भविष्यमा खोलिने पार्टीहरूसँग पनि सम्बन्ध बढाउन सक्छ, प्याचअप हुन सक्छ भन्ने कुराहरू। जस्तै अब हाम्रो नेपाली पार्टी भन्ने जो छ होइन, उसले लौरो चुनाव चिन्हमा अलरेडी निर्वाचन आयोगमा दर्ता गरिसकेको अवस्था छ
त्यो एनजिओ थियो तर पार्टीको रूपमा आउन खोजेछ।
होइन, यो दर्ता गरिसकेको पार्टी हो होइन। यो तपाईँको 13 जुलाई 2022 मा निर्वाचन आयोगमा दर्ता भएको देखिन्छ। यसको चुनाव चिन्ह चाहिँ तपाईँको लौरो र पार्टी अध्यक्ष अनन्तराज घिमिरे भन्ने नाममा चाहिँ दर्ता भएको देखिन्छ।
बालेनको।
अब कुलमान घिसिङको पार्टी कस्तो बन्ला, यहाँनिर पहिचानवादीलाई पनि ल्याइएको छ होइन, पहिचान विरोधीहरूको पनि छ क्या, यो सबै मिक्स छन्। भोलि कस्तो पहिचानवादी बन्ने हो कि पहिचान विरोधी बन्ने हो कि, यो त तपाईँको खिचडी जस्तो देखियो होइन। जस्तै पहिचानवादी अघि डकेन्द्र सिंह थेगिमको कुरा आयो, अझै त्योभन्दा अगाडि जाउँ हाम्रो डाक्टर महेन्द्र लाहोती जो राजनीतिक विश्लेषक भनेर चिनिनुहुन्छ क्या अरे होइन, उहाँहरूलाई जोड्नु भएको छ। कस्तो बन्ला यो?
अब महेन्द्र लावतीजीको पृष्ठभूमि पद्मसुन्दर लावती जो पञ्चायतकालीन राजाका प्रिय पात्र थिए, विश्वास पात्र थिए, उहाँसँग जोडिन्छ। तर पनि उहाँले सगुन लावतीहरू जस्तो राजतन्त्र बोकेर हिँड्नु भएको छैन, फेरि अलिकति पृथक छ उहाँको दृष्टिकोण, विचार, एकाडेमिक लेभलको मान्छे हो। अब त्यसो त एउटा कुरो मैले तपाईँलाई भन्नै पर्छ कि सरसर्ती हेर्दाखेरि कुलमानजीको पार्टी मस्यौरा जस्तो पार्टी, जता पनि मिल्न सक्ने। अब पार्टीको रूपमा अब यस्तो बगरेल्ती धेरै पार्टीहरू जन्मिएको बेला अब एकातर्फीले के पनि अनुमान गर्न थाले भने यो कतै हर्क साम्पाङज्यूलाई अप्रत्यक्ष रूपमा काउन्टर दिन त खोजेको होइन, किनभने फलामले फलाम काट्छ, आइरन कट्स आइरन। खास गरी भन्ने हो भने हर्क साम्पाङज्यूको पार्टीमा पहिचान पक्षधरहरू अथवा एक हिसाबले भन्नुपर्दा मूलवासीहरूको बाहुल्यता हुनाले त्यो बाहुल्यता भत्काउनको लागि कुलमान पनि एउटा मूलवासी अनुहार नै हो, त्यसकारण उहाँलाई अगाडि सारिएको भनेर धेरैले अनुमान पनि गरेका छन्। किनभने सुरुदेखि नै कुलमानजीको किन हो किन हर्क साम्पाङज्यूसँग खासै केमिस्ट्री जम्न सकेन। हुन त महावीर पुनलाई उहाँले इम्प्रेस गर्न खोज्नु भएको थियो, महावीरजी अहिले कतै पनि राजनीति नगर्ने भनेर आफ्नो किताब क्लियर गर्नुभएको छ। अनि अर्को कुरो के भने उहाँहरू मन्त्रीमण्डलमा जाँदै हामी अहिले तत्काल राजनीति गर्ने छैनौँ भनेर किताब क्लियर गरेको मान्छे अहिले फेरि चुनाव लड्न र राजनीति गर्न किन पार्टी गठन गर्नु पर्यो भन्ने मोरल क्वेसन पनि उहाँमाथि उठेकै छ होइन, कुलमान घिसिङजीमाथि।
कुलमान घिसिङमाथि।
अनि अर्को कुरो के भने उहाँ आफ्नै विभिन्न किसिमको नेचरको कारणले, उहाँको व्यक्तित्वको कारण उहाँ पोलिटिक्समा इस्टाब्लिस भएर जाने कुरामा समस्या रहन सक्छ भनेर मान्छेले पूर्व अनुमान गरेका छन्। र उहाँको आफ्नो इन्ट्रोभर्ट पर्सनालिटी, उहाँ एक्सट्रोभर्ट हुनुहुन्न होइन, बिचमा श्रम गरे जस्तो पनि गर्नुभयो तर श्रम गर्ने व्यक्तित्व त उहाँ होइन होइन। त्यस कारणले गर्दाखेरि
होइन, उहाँले भक्तपुरको नीलबाराही मन्दिरमा गएर चाहिँ नाटकै गर्नुभयो नि। हामी पनि गएको थियौँ रिपोर्टिङको क्रममा, अब कुलमान घिसिङ आउँछ अरे भनेर गएको थियौँ। गइयो, गएपछि तपाईँको केही समयको पर्खाइ पछाडि उहाँ आइपुग्नुभयो, आएर सरसरी भयो, सगुनहरू लिनुभयो। नेवारी कल्चर अनुसार केही सगुनहरू दिइन्छ त्यहाँ। सगुनहरू लिइसकेपछि अनि थोरै त्यहाँको उपस्थितसँग चाहिँ केही गफ गर्नुभयो, त्यसपछि अन्तर्वार्ता दिनुभयो हामीसँग। अन्तर्वार्ता सकेर अनि अरू चाहिँ अब त्यहाँ 100-150 जना श्रमदान गरिरहनु भएको थियो। सरासरी गएर तपाईँको बेल्चा उचालेर सिर्फ मात्रै दुई बेल्चा, ठ्याक्कै दुई बेल्चा बिस्तारै सडक सडक उठाउनु दुई बेल्चा माटो, अनि तपाईँको भित्तामा रहेको एउटा बोरा तानेर भिरमा डिलतिर ल्याउनु भयो, डिलबाट उँधो खसाउनु भयो, त्यहाँदेखि हिँड्नुभयो होइन। तपाईँको यो श्रमदान चाहिँ तपाईँको यो त स्ट्यान्डै हो नि त, यो फोटो खिच्नको लागि मात्रै नाम मात्रैको श्रमदान भयो क्या, साँच्चीकै श्रमदान चाहिँ हर्क साम्पाङले गर्छन् होइन।
त्यही त त्यो सही कुरा गर्नुभयो, पक्का हो। तपाईँको क्यामेरा स्ट्यान्ड बाई राखेर सुटिङ गरे जस्तो रेडी 1 2 3 ल यो टेक रेडी गरौँ भने जस्तो टेक खिच्ने कुरा होइन।
होइन, त्यो त हामीसँग भिडियो क्लिपै छ, त्यो हामीले भिडियो हालेका पनि छौँ होइन, जति भिडियोमा देखेको छ त्यति नै हो उहाँले गरेको श्रमदान।
त्यति नै हो, त्यति हो। त्यस कारणले गर्दाखेरि श्रमदान गरेको होइन, श्रमदान गरे जस्तो गरेको उहाँले, यसरी बुझ्नु पर्यो। अनि अर्को कुरा के भने कुलमानजीको ब्राइट एन्ड डार्क दुवै पक्षहरू छन्। कुलमानजीको व्यक्तित्वमा चमक पनि छ र अँध्यारो पक्ष पनि छ। चमक के छ भने उहाँले लोड सेडिङको अँध्यारोमा डुबेको नेपाललाई लोड सेडिङ मुक्त गराउन गुड म्यानेजरियल क्यापासिटी देखाउनु भयो। That's right, एकदमै राम्रो एक्सिडेन्ट, हामीले सेल्युट गरेका छौँ। उहाँको डार्क पक्ष भनेको उहाँ विवाद मुक्त हुनुहुन्न, सुशासनको सवालमा खास गरी भ्रष्टाचारको मामिलामा अनगिन्ती प्रश्नहरूको घेराबन्दीमा उहाँ हुनुहुन्छ र जेन्युन प्रश्नहरूको उत्तर पनि उहाँले दिनुभएको छैन। र सबभन्दा महत्त्वपूर्ण कुरो त मोरली क्वेसन उठिसकेपछि त्यसको जवाफ पब्लिक फिगरले दिनुपर्छ। जस्तो पत्रकार प्रकाश तिमल सिन्हाले गुम्बा व्यवस्थापन सम्बन्धी काम गर्ने एकजना मान्छेको नाउँमा उहाँले अमेरिकाको क्यालिफोर्नियामा 90 करोडको घर खरिद गर्नुभएको र त्यो प्रकरणले एउटा विकराल रूप लिएको, त्यो घर पचाउन खोजेको सम्बन्धित मान्छेले र उहाँले झगडा गरिरहेको भन्ने समाचार प्रकाशित गर्नुभयो। त्यो प्रति कुलमानजीले कुनै दर्जनौँ मिडियाबाजी भयो, त्यो विषयमा भिडियोहरू बने, सबै बने, तर कुलमानजीले न प्रकाशजीमाथि साइबर क्राइम गर्नुभयो न उहाँले खण्डन गर्नुभयो। त्यस कारणले गर्दाखेरि कतिपय कुरा
उहाँले त्यो समाचार आएपछि न खण्डन पनि गर्नु भएन होइन, अनि स्वीकार्नु पनि भएन, मौन बस्नुभयो।
गर्नु भएन, गर्नु भएन, गर्नु भएन, स्वीकार्नु पनि भएन। यसको मौनम सम्मति लक्षणम भन्छ क्या। जस्तो पोलिटिकल व्यक्ति वा सार्वजनिक सेवामा रहेका व्यक्तिहरूलाई कुनै ब्लेम लगाएपछि त्यसको जवाफदेही हुनुपर्छ, त्यसको जवाफ दिनुपर्छ होइन। त्यसमा लिगल प्रोटेस्ट गर्न पनि सकिन्छ, कानुनी स्टेप पनि चाल्न सकिन्छ, कानुनी उपचार पनि उहाँले खोज्नु भएन।
होइन, आज फेरि हामी यहाँबाट पनि सोध्न चाहन्छौँ माननीय मन्त्री कुलमान घिसिङ सर होइन, यो समाचार यस्तो आएको रहेछ, यथार्थ के हो त?
यसको मतलब
तपाईँले के अमेरिकामा घर किन्नु भएकै हो त?
हो त।
हो भने हो भन्नुहोस्, होइन भने खण्डन गर्नुहोस्। हामीले यहाँबाट पनि प्रश्न गर्छौँ उहाँलाई।
अब हो होइन, हो भनेपछि त सिधै जेल जानुपर्छ, त्यो काम किन गर्नुहुन्छ? होइन भनेर उहाँले प्रतिकार गर्ने ठाउँ किन रहेन भन्ने कुरो चाहिँ गाठी प्रश्न हो। किनभने होइन भनिसकेपछि त होइन भएको नभएको कुरो, यो हुँदै नभएको कुरो, जस्तो हर्क साम्पाङज्यूलाई नक्कली माओवादी जनताको उर्तीपूर्ति गर्ने भनेपछि उहाँले कडा प्रतिकार गर्नुभयो नि त, त्यो कुरामा हामीले पनि साथ दियौँ। त्यसकारण मान्छेले के विश्वास गर्यो भने यो त फोकटिया आरोप रहेछ, आरोपको निम्ति आरोप रहेछ भनेर मान्छेहरूले विश्वास गरे। हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने, भ्रष्टाचार विरुद्ध एउटा बोल्ड आवाजसहित अगाडि बढेको व्यक्तिलाई लगाएको यो निराधार आरोप हो भनेर देशवासीले विश्वास गरे। तर कुलमानजीले त्यो आधार त दिनु भएन, हामी पनि उहाँले खण्डन गर्नुहुनेछ भन्ने प्रतीक्षामा लामो समयसम्मदेखि बसिरहेका छौँ। अहिले पनि तपाईँलाई मौका छ। अनि अर्को कुरा, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को प्रोजेक्ट मूलत विद्युतीकरणमा आधारित छ र MCC बोर्डमै बसेर, MCA बोर्डमै बसेर कुलमानजीले भूमिका निर्वाह गरेको कुरा सबैलाई थाहा छ।
होइन, उहाँ त एमसिसीको पक्षधर हुनुहुन्छ।
त्यसकारण पक्षधर त्यो कुनै लुकेको कुरा होइन।
हो,
खास गरी भारत र अमेरिकन पक्षधरहरूले उहाँलाई खुब रुचाउँछन् भन्ने कुरो पनि देखिएको हो। त्यस कारणले गर्दाखेरि कुलमानजीको बारेमा थाहा पाउनु पर्ने धेरै कुराहरू बाँकी होलान्।
जस्तै नि अब यहाँ यति कुरा आइसक्यो, मैले अरूतिर प्रश्न सोधौँला भन्दै थिएँ, तर यहाँ ठ्याक्कै यता आयो। अब कुलमान घिसिङलाई थुप्रै थुप्रै भ्रष्टाचारका मुद्दाहरू पनि लागेका छन्। यसपालि कुन चाहिँ खोइ एउटा जेनजी समूहले त तपाईँको कुलमानलाई बर्खास्त गरेर अख्तियार मुद्दा चलाउनुपर्छ भन्ने माग पनि उठायो क्यारे होइन। अनलाइन खबरले निरन्तर समाचार प्रकाशित गरिरहेको छ। विद्युत खरिद सम्झौतामा चाहिँ 43 करोड कतिको चाहिँ घोटाला भयो, घोटाला गरे कुलमान घिसिङले झुटो बोलेर के के भन्ने कुरा आइराखेको छ होइन। त्योभन्दा अगाडि तपाईँको हजुर अब त्यो पूर्व एसएसपी रमेश खरेल उहाँले त थुप्रै कुरा भन्नुभएको छ आफ्नो कार्यक्रममा होइन, तेन्दुल हार्डवेयरको कुराहरू झिक्नु भएको छ होइन।
त्यसको पनि उहाँले खण्डन गरेर केस गर्न सक्नु भएको छैन।
तपाईँको हुन त उहाँ कुलमान घिसिङ आफै ठेक्कापट्टा व्यवसायी हुनुहुन्छ, अहिले पनि ठेक्कापट्टै गर्नुहुन्छ क्यारे, सायद मन्त्री भएपछि छोड्नु होला सायद होइन, थुप्रै गर्नुहुन्छ।
अहिले यसरी हेरौँ न, कुलमानजीलाई म धेरै अगाडिदेखि जान्दछु।
आरोप त थुप्रो छ नि उहाँलाई। हजुर।
कुलमानजीसँग मैले अलिकति नोस्टाल्जिक भएर फ्ल्यासब्याकमा गएर यो तथ्य राख्नुपर्छ। मेरो पहिलोचोटि भेट चाहिँ कमल चौलागाईजी, जो मेरो आफन्त हुनुहुन्छ, 2048 सालमा संयुक्त जनमोर्चाबाट रामेछापबाट निर्वाचित उहाँ माननीय सांसद हुनुहुन्थ्यो। अब हाम्रो त पारिवारिक नाता आइजाइ चल्थ्यो, म उहाँको घरमा गएको थिएँ त्यतिखेर, यो सम्भवतः 50 कि 51 सालको कुरा हो। कुलमानजी त्यतिखेर यो पुल्चोक इन्जिनियरिङमा पढ्नुहुन्थ्यो, पुल्चोक इन्जिनियरिङमा बी पढ्नुहुन्थ्यो जस्तो लागेको छ मलाई।
ए ए भनेपछि कुलमान विद्यार्थी हुँदैको कुरो।
हो, विद्यार्थी हुँदै। अब मेरो पनि एसएलसी सकिने सकिने अवस्था कि सकिसके यस्तै के थियो होइन।
ए
अब उहाँ धेरै जेठो पनि होइन हामीभन्दा।
ए अँ
मौका धेरै पाउनुभयो र उहाँको बुवा चाहिँ कट्टर संयुक्त जनमोर्चाको कार्यकर्ता।
हो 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 हो
र मलाई जहाँसम्म लाग्छ कुलमानजीलाई पछि माओवादीको निकट भनियो, माओवादीको ऊर्जा विभाग सदस्य भनियो, त्यसलाई मैले आश्चर्यजनक रूपमा हेरेको छैन, किनभने संयुक्त जनमोर्चा अथवा एकता केन्द्र नै कालान्तरमा गएर माओवादी भएको हो र उहाँको पुरानै पारिवारिक लिगेसी जोडिया हो र उहाँ माओवादी समर्थक हुनु ठुलो कुरो होइन।
हो।
नातागत रूपमा उहाँ बुद्धिमान तामाङको ज्वाइँ हुँदैमा जसरी रवि लामिछाने उद्धव पौडेलको ज्वाइँ हुँदा पनि उहाँ राप्रपा हुनु भएन, त्यसै गरी कुलमानजी राप्रपा हुनु नहुनुमा केही भूमिका त्यसले पनि गरेको होला। र उहाँको श्रीमती चाहिँ अस्तिसम्म पनि राप्रपाको कमिटीमा हुनुहुन्थ्यो, अहिले चाहिँ राप्रपाको कमिटीबाट आउट भएर उहाँकै टिममा हुनुहुन्छ भन्ने कुरो मैले सुने।
ए
त्यस कारणले गर्दाखेरि कुलमानजीको सवालमा चाहिँ मैले उहाँलाई उहिल्यै भेटेको, तेज तरार स्टुडेन्ट नै हो र उहाँले मौका धेरै पाउनुभयो। हाम्रो एकजना दाजु मोहन गौतम उहाँभन्दा सिनियर, उहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको एमडी हुन पाउनु भएन, सेकेन्ड म्यानको रूपमा रिटायर हुनुभयो, तामाकोसी अप्पर तामाकोसी प्रोजेक्ट ह्यान्डल गर्नुभयो। अब कुलमानजीको चाहे चिलिमेको कुरा होस्, तामाकोसीको कुरा होस्, उहाँले गरेका कुरालाई गरेको भन्नुपर्छ। लोड सेडिङ मुक्त गराउन र चुहावट अन्त्य गर्न उहाँले गर्नुभएको छ।
होइन, तपाईँको चिलिमे हाइड्रो पावरको अफिस बनाउँदा पनि कता के के भयो अरे भन्ने हल्ला त आएको थियो होइन, विवाद छ अनि त्यो अझै क्लियर भएको छैन के अरे।
त्यो छ, विवाद छ, मलाई थाहा छ, क्लियर भएको छैन। कतिपय कुरामा उहाँलाई बेनिफिट अफ डाउट दिउँ, किनभने केही गर्छु भनेर आउनु भएको छ। तर कुलमान घिसिङज्यूलाई म भन्छु, कुलमानज्यू सम्भवतः राजनीति तपाईँको बसमा छैन। हुन त इन्जिनियरिङ ब्याकग्राउन्डका मान्छेहरू नै, चाहे लिक्वान यू होस्, from third world country to first वर्ल्डको लेखक, सिङ्गापुरका निर्माता, चाहे सी जिनपिङको कुरा होस्, प्राय इन्जिनियरिङ ब्याकग्राउन्डका मान्छेहरू राजनीतिमा सफल हुन्छ भनिन्छ। तर त्यसमा पनि पोलिटिकल नेचर चाहियो नि त। तपाईँ त पेसागत रूपमा लामो समय नेपाल विद्युत प्राधिकरणको एमडी रहनुभयो, अहिले ऊर्जा मन्त्री हुनुहुन्छ। त्यसकारण अब हिजो पनि मेलम्ची खानेपानीको विषयमा के के लफडा भइरहेको देखाएको थिएँ। कुलमान घिसिङज्यूले हतार हतार पार्टी खोल्नुपर्ने अथवा त्यो पार्टीलाई आधिकारिकता दिनुपर्ने आवश्यकता के थियो? हुन त कुलमानजीले अन गर्नु भएको छैन। हामीले अहिले गरेको बहस र उहाँले भोलि हाइपोथेटिकल भनिदिन सक्नुहुन्छ। उहाँले अन गरेको त अवस्था छैन, यो पार्टी मेरो हो भनेर उहाँले नैतिक रूपमा जिम्मेवारी लिनु भएको छैन। त्यसकारण उहाँलाई चिचीको पनि लोभ छ, पापाको पनि लोभ छ। राजनीति गर्ने मान्छेले जोखिम मोल्न सक्नुपर्छ, पद त्याग गर्न सक्नुपर्छ, ऐन मौकामा मैदानमा उत्रिन सक्नुपर्छ। कुलमानजी कमसेकम अहिले हेर्दा चुनावभन्दा 10-15 दिन अगाडि राजीनामा दिएर आउने बाहेक यदि उहाँकै नाममा यो दल दर्ता भएको, उहाँकै निर्देशनमा दर्ता भएको भन्ने बुझिया छ, भोलि उहाँले हात झिक्नु हो भने त यो पार्टी त सडकको व्यवहारिक पार्टी बन्छ। त्यस कारणले गर्दाखेरि कुलमानजीले बुद्धिमत्तापूर्ण कुरा यही हुनेछ कि यदि तपाईँको निर्देशनमा पार्टी गठन भएको हो भने आउनुहोस्, राजीनामा तत्काल दिएर मैदानमा उत्रिनुहोस्। तर मैले देखेको चाहिँ अब जेनजीवालाले पनि अर्को पार्टी बनाउने रे, सुमना श्रेष्ठले पनि तपाईँलाई टाटा बाई बाई गरेको छ, बालेन शाहसँग पनि तपाईँको जुगलबन्दी हुन सकेन। यतिसम्म कि रवि लामिछानेको पार्टीमा उहाँ पहिला त अध्यक्ष भएर जाने, त्यसपछि उपाध्यक्ष भएर जाने लाइनमा पनि स्वर्णिम वाग्लेसँग कुराकानी भयो। अब सभापति त कुनै पनि हालतमा रवि लामिछानेको विकल्प सोच्न सकिँदैन भनेर त्यो पार्टी टकटकिएको छ। त्यसकारण कुलमानजीको भविष्य नाम चाहिँ उज्यालो नेपाल छ, तर उज्यालो होला जस्तो मलाई लाग्दैन।
जस्तै अब माओवादी केन्द्रले नै कुलमान घिसिङलाई स्थापित गराएको मान्नुपर्छ एक हदसम्म, त्यो सत्य पनि हो होइन। किनभने कुलमान घिसिङको क्षमता आफ्नो ठाउँमा थियो होइन, छ पनि होला, त्यसलाई हामी सम्मान गरौँ। अब स्पेस दिने चाहिँ माओवादी केन्द्र त्यो तत्कालीन अवस्थामा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो के अरे, ऊर्जा मन्त्री पम्फा भूषालकै जनताहरूसम्म, ए पम्फा भूषाल पछि
पम्फा भूषाल, सुरुमा पम्फा भूषाल, चिलिमेमा मौका दिने चाहिँ पम्फा भूषाल,
पम्फा भूषाल, तर चिलिमेबाट थन्किएर तपाईँ बसिरहनु भएको थियो, जनार्दन शर्माले मौका दिनु फेरि पछि ल्याउनु भयो, न त चिलिमेमा काम गरिसके पछाडि उहाँ हाजिर गर्दै बसिरहनु भएको थियो अरे भन्ने सुनिन्थ्यो होइन।
पछि जनार्दन शर्मा। सही हो, सही हो।
अब मौका दिने उहाँलाई स्थापित गर्न चाहिँ माओवादी केन्द्र त्यतिखेर कुलमान घिसिङलाई होइन, फेरि पछिबाट माओवादीले प्रचार सामग्री पनि बनाए कुलमान घिसिङको चाहिँ फोटोसोटो टाँसेर सडक सडकमा होइन, फेरि पछिबाट कुलमान घिसिङले इन्कार गर्नुभयो। यो किन, यो के भयो भएको खास
दुईटा कुरा हो, या त कुलमानजी तपाईँको केही समयपछि एक्लै हिँड्ने, एक्लै प्रयत्न गर्ने गर्दा यसो भुलिने, एकाध सिट कतै आउने, त्यसपछि त्यो हुने अथवा यसै बिदाई भएर जाने हुन्छ, या त कुलमानजीले यसलाई लगेर कतै मिलाउनुहुन्छ।
होइन?
अब
कतिपयले के भन्छन् भन्दाखेरि भोलि गएर कुलमान पनि दोस्रो रवि लामिछाने नै हुने हो भन्छन् क्या, भनाइको आशय चाहिँ भोलि मुद्दा मामिलाको सवालमा, किनभने आज कुलमान घिसिङले धेरैसँग पैठे जोडी खेलिराखेका छन् होइन, यता त्यो डेडिकेटेड फिडर ट्रङ्क लाइनको कुराहरू आइराखेको छ, अरू अरू तपाईँको यो अझै अख्तियारमा धेरैवटा मुद्दा विचाराधीन छन् भन्छन् होइन।
अब मुद्दा मामिलाको सवालमा फिडर र ट्रङ्क लाइनवाला छ होइन। यसरी कुरा गरौँ न, कुलमानजी पहिला साधारण घरको मान्छे, व्यक्तिगत रूपमा हामी त अब पहाडका मुखिया, तराईका जमिनदार टाइपका मान्छे, उहाँको त्यो पनि होइन। तर उहाँको दाजुभाइले अहिले चुन्देल हार्डवेयरको नाममा करोडौँ अरबौँको कारोबार गर्छन्। अनि त्यसपछि लामा कन्स्ट्रक्सनको जीप छिरिङ लामा जो नेपाली काङ्ग्रेसको कोषाध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँको कन्स्ट्रक्सनको धेरै ठुलो सेयर चाहिँ उहाँको दाजुभाइहरूले खरिद गरेको भन्ने कुरा आएको छ। त्यसको स्रोत के हो? यो क्यालिफोर्नियावाला फन्डा पनि छँदैछ। अमेरिकाको क्यालिफोर्नियामा लगभग 1 अरब 90 करोडको घर किनेको भन्ने कुरा पनि आइरहेछ। भनाइको मतलब यी सब प्रश्नहरूको घेराबन्दीमा त उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि दीर्घजीवी भएर जानको लागि जुन एसेन्सियल क्यारेक्टरहरू चाहिन्छ राजनीतिमा, फेरि उहाँ त एकदम दुधले धोए जस्तो सफेद पोस्ट भनेर पनि मान्छेले विश्वास गर्छन् नि। त्यस कारणले गर्दाखेरि मेरो विचारमा कुलमानजी साह्रै एम्बिसियस हुनुहुन्छ। या त उहाँले यो पार्टीलाई कतै लगेर मिलाउन चाहनुहुन्छ, या त उहाँले अन्ततगत्वा
भनेपछि यो पार्टी एउटा पार्टीको एउटा स्वरूप बनाउने होइन, एउटा सानो शक्ति बनाउने, त्यसपछि बार्गेनिङ गर्ने होइन, अर्को पार्टीसँग, ठुलो पार्टीसँग अथवा पछि सरकारसँग अथवा चुनाव गरेर दुई चार सिट ल्यायो भने पनि कुनै पनि हालतमा कुनै पनि कन्डिसनमा चाहिँ बार्गेनिङ गर्नका निम्ति बनाएको पार्टी हो।
सम्मानजनक भाषामा भन्नुपर्दा एकताको लागि तडपिरहेको पार्टीको रूपमा यो पार्टी जानेछ होइन। आफूभन्दा ठुलो शक्तिसँग मर्ज हुने, जसरी एक्विजिसन एन्ड मर्जरमा ब्याङ्कहरू मर्ज भए, त्यसै गरी ठुलो कम्पनीसँग सानो कम्पनी मर्ज भए जस्तै, विलय भए जस्तै त्यसमा एकता गरेर जाने, या त तपाईँले भने जस्तो कतै न कतै यसलाई बार्गेनिङ चिप्सको रूपमा, एउटा पावरको रूपमा राखिराख्ने उहाँको धोको हुनसक्छ।
अब हजुर, अब बाहिर मध्यम खालको चर्चा छ, भित्रभित्रै सङ्गठनको हिसाबमा चाहिँ राम्रै छ पनि भन्छन् होइन, कस्तो के बुझ्नु भएको छ?
राजनीति यसरी हुँदैन। होइन, साङ्गठनिक रूपमा गजब राम्रो भन्ने कहाँ देखियो त्यो भन्नु पर्यो नि त। जस्तो उहाँहरूको अलरेडी पिपुलको तहमा एउटा उभार आएको वा लाखौँ लाख मान्छेले कुलमान घिसिङ जिन्दाबाद भनेको त हामीले देखेका छैनौँ, नम्बर एक। नम्बर दुई, उहाँले कतै अर्ध भूमिगत भूमिगत सङ्गठन बनाउनु भएको भए बेग्लै कुरा हो, तर त्यसको अस्तित्व पनि देखिएन। समेट्न चाहिँ खोज्नु भएको छ। 51 सदस्यीय कमिटीमा कति राम्रा मान्छे छन्, कति के छन् होइन। अब विगतमा हर्क साम्पाङज्यूसँग सहकार्य गरेर उहाँकै समर्थनमा चुनाव जितेको, के अरे चुनाव झन्डै झन्डै जितेको भन्छु म, डेकेन्द्र सिंह थेगिम किन हतार हतारले त्यहाँ जानुभयो होइन। अब भन्नाले एउटा कुरो चाहिँ के भने कुलमान घिसिङजी रवि लामिछाने वा हर्क साम्पाङजीसँग मिल्दा नि उहाँको हितमा हुन्थ्यो। त्यो बाटो उहाँले बन्द त गर्नुभएको छैन होला हगि, तर अब उहाँ अलिकति अगाडि नै पुग्नुभयो क्या, अलि टाढा पुग्नुभयो
होइन, कतिपयले के भन्छन् भन्दाखेरि हर्क साम्पाङको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीलाई टक्कर दिनका निम्ति, काउन्टर दिनका निम्ति यो पार्टी गठन गरिएको भन्ने पनि बाहिर भन्ने गर्छन्।
त्यस्तो देखियो हो। अलिकति परिस्थिति व्यवहारले त्यस्तो देखायो पनि होइन। मैले अघि तपाईँलाई भनेको थिएँ नि, जस्तो समान भोट ब्याङ्क भएको दुई शक्तिहरू जनताको बिचमा जाँदा त्यही भोट ब्याङ्कमा टक्कर गर्ने हो, कम्पिटिसन गर्ने हो। जस्तो एकछिनको लागि म तपाईँलाई भन्छु, अब लगभग उहाँलाई अब यो जातीय कुरो गरे जस्तो हुन्छ, तामाङ घेदुङ आदि इत्यादि ककलले समर्थन गरेर अगाडि बढ्ने शुभकामना दिइसकेका छन्। हर्क साम्पाङज्यू यता झर्दै हुनुहुन्थ्यो, यहाँ सङ्गठन गर्दै हुनुहुन्थ्यो, त्यो पहिले उहाँले अकुपाइड गर्नुभयो, क्याप्चर गर्नुभयो भन्ने बित्तिकै कहीँ न कहीँ त्यहाँ घाटा हुन्छ। र अर्को कुरो के भने उहाँको लाइक माइन्डेड सबभन्दा प्रेम भएको व्यक्ति भनेको चाहिँ बालेन शाह, सुदन गुरुङ, जेन्जीवाला, सुमनानी हो। त्यहाँ उहाँले दूरी बनाउनु भयो। भविष्यमा त भन्न सकिँदैन, सबै एक ठाउँमा भएर जान सक्छन्। झोलाभरि टाउको ल्याऊ, झोलाभरि पैसा लैजाऊ भन्नेहरू, एकले अर्कालाई सामाजिक फाँसीवादी र आतङ्ककारी भन्नेहरू त मिलेर सत्ता चलाए। राजनीतिमा कुनै स्थायी शत्रु वा स्थायी मित्र हुँदैन, पर्मानेन्ट एनिमी एन्ड फ्रेन्ड हुँदैन भनिन्छ। तर पनि अहिले तत्कालको भविष्यको सम्भावना देख्दा, निकट भविष्यको सम्भावना देख्दा चाहिँ उहाँले अब यता बालेनतिर पनि ढोका बन्द गरेको जस्तो देखियो। यता बालेन, सुदन अनि त्यसपछि रवि लामिछानेसँग पनि उहाँको कुराकानी मिलेन भने यतातिर आएर हर्क साम्पाङज्यूसँग त पौठे जोरी नै खेलेको मैले देखिसकेँ। किनभने यदि उहाँ हर्क साम्पाङज्यूप्रति पोजिटिभ हुनुहुन्थ्यो भने उहाँले डेकेन्द्र सिंह थेगिमलाई के भन्नु पर्थ्यो भने, ठिक छ तपाईँ हर्कजीले समर्थन गरेर चुनावमा खडा हुनुभयो, अहिले तत्काल मेरो हर्कजीसँग यो कारणले मनमुटाव हुन पनि सक्छ, त्यसकारण तपाईँ रिजर्भ रहनुहोस्, हामी भोलि एक भएर जान सक्छौँ भन्न सक्नु पर्थ्यो। या त उहाँले तपाईँ पनि आउनुभयो, ठिक छ हर्कजी हामी सबै मिलेर जाउँ भन्ने हुनुपर्थ्यो। अब उहाँलाई के लागेको हुँदो हो भने फर्स्ट म्यान त मै हुनुपर्छ, अहिले त उहाँले आफ्नो एस म्यानमा नै बनाउनु भएको छ, भोलि हर्क साम्पाङको पार्टीमा त उहाँ फर्स्ट म्यान हुन सक्नुहुन्न। त्यसकारण यो नेतृत्व र जुङ्गाकै लडाइँ हो, पद प्रतिष्ठाकै लडाइँ हो भन्ने पनि मलाई लाग्छ। र यस हिसाबले हेर्दाखेरि करिब करिब अब मूलवासीहरू, अब आदिवासी जनजाति मूलवासी देशभक्तहरूको जुन भोट ब्याङ्क छ त्यो भोट ब्याङ्कमा नै उहाँले बढी दाबी गरेको देखियो र यो राम्रो कुरो भएन, शोभनीय भएन।
अब कुलमान घिसिङले आजसम्म साँच्चीकै गरेको ठोस काम चाहिँ के चाहिँ छ त हेर्न लायक अथवा गर्व गर्न लायक भन्ने पनि प्रश्न छ कि। जस्तै लोड सेडिङको कुरा आउँछ होइन, लोड सेडिङको अन्त्य भएकै हो, त्योभन्दा अगाडि तपाईँको 18-20 घन्टा लोड सेडिङ हुन्थ्यो, कुलमान आएपछि अलिक पछाडिदेखि तपाईँको लोड सेडिङ अन्त्य भएकै हो। तर एउटा एमडी अथवा नेपाल सरकारको तपाईँको उपसचिव कि सहसचिव लेभलको हुन्छ के अरे होइन, एमडी चाहिँ सहसचिव लेभलको मान्छेले अब सरकारको साथ समर्थन सहयोग बिना सहसचिव लेभलको एमडीले सबै काम गर्न सक्छ त?
सहसचिव
त्यसमा तपाईँको श्रेय त होइन, तत्कालीन अवस्थामा जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि जान्छ नि होइन। त्यो तत्कालीन अवस्थामा सरकारले साथ समर्थन नगरिदिएको हुन्थ्यो भने के सहसचिव लेभलको कर्मचारीले मात्रै यो सारा गर्न सक्थ्यो र भन्ने प्रश्न उठ्छ क्या।
एक्ज्याक्टली, अफकोर्स म तपाईँको कुरासँग अग्री गर्छु। नेपालमा एउटा मिथ चाहिँ के निर्माण हो भने नेपालमा लोड सेडिङ गर्ने वान एन्ड ओन्ली पर्सन कुलमानजी हो भनेर मिडियामा ब्रान्डिङ भयो। उहाँको मिडियामा राम्रो छ, तपाईँलाई थाहा छ। अब फेरि उहाँको एउटा चाहिँ राम्रो स्वभाव के छ भने नि, त्यो कहिलेकाहीँ ती स्वभावहरूले हार्मफुल पनि गर्छ, हार्म पनि गर्छ, तर उहाँ सोचेर बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ कि त्यो चाहिँ उहाँको राम्रो पक्ष क्वालिटी हो म भन्छु। त त्यो बाहेक उहाँले मौका पाउनु हो। वास्तवमा भन्ने भने यो प्रदीप अधिकारीजी अहिले अलि बदनाम हुनुभयो डिजी, उहाँ र यो नागरिक उड्डयन प्राधिकरणको प्रदीप अधिकारी होस् या कुलमानजी होस्, उहाँहरू छलाङ हानेर 11औं तहबाट एकैचोटि एमडी हुनुभयो, याद गर्नुहोस्। 12औं तहमा पुग्नै परेन उहाँहरू। एउटा कुरा त्यो मौका पाउनु हो, चतुर कुलमान घिसिङले मौकाको सदुपयोग गर्नु हो र भाग्यमानी पनि यति भाग्यमानी कि दुई चरण लगभग पुरै कार्यकाल भनौँ न 3 महिना त बाँकी थियो। केपी शर्मा ओलीज्यू प्रधानमन्त्री र ऊर्जा मन्त्री दीपक खड्काले उहाँलाई स्पष्टीकरण गरेर हटाएको भनेको 3 महिना कार्यकाल बाँकी हुँदै हो भन्नाले मतलब 4 4 8 वर्ष त उहाँले ढुक्कैसँग विद्युत प्राधिकरणको फर्स्ट म्यान भएर हाँक्न पाउनुभयो।
काम गर्नुभयो
अनि मान्छेलाई के छ भने पोलिटिकल लिडरसिप, त्यो इनिसिएसन चाहिँ विगत एमाले सरकारले पनि ल्यायो। इनिसिएसन एमाले सरकारको पालामा भयो, पछि माओवादीको नेतृत्वमा सरकार बन्यो र उहाँलाई मौका दिइयो, अर्थात् उहाँलाई चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गत नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा पत्याइयो र उहाँले काम सुरु गर्नुभयो। भयो के भने तपाईँको उहाँले चाहिँ चुहावट अन्त्य गर्ने र म्यानेजरियल स्किल कपासिटी राम्रो देखाउने र एउटा कार्यदक्षता देखाएर एउटा स्वप्नदर्शिताका आधारमा लोड सेडिङ अन्त्य गरौँ भन्ने सरकारको, तत्कालीन सरकारको इच्छा चाहनालाई फुलफिल गर्न पुरा तागतका साथ सघाएको हो। अब बाँकी रह्यो सुशासनको कुरो, बाँकी रह्यो उहाँको व्यक्तिगत छविको कुरो, त्यसमा धेरै प्रश्नहरू उठेका छन् र कुलमानजी विद्युत प्राधिकरणमा सफल भए जस्तै देशमा सफल हुनको लागि धेरै पापड बेल्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ।
होइन। अब अर्को पनि प्रश्न उठ्छ क्या, कुलमान घिसिङ सफल हो कि होइन भन्ने कुरो त अझै अनुत्तरित नै छ, यो अझै बुझ्नै छ, आउनै बाँकी छ। अब
त्यो त खरीपाटीमा विद्युतीय सामग्री खरिद गरेर अरबौंका सामग्री थुप्रिएको चार्ज छ नि त छ नि उहाँमाथि।
ठिक छ होइन, अर्को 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 पनि छ यो खरिपाटीको जुन विद्युत सामग्री थुप्रेको अलावा अब अस्ति तपाईँको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली को मन्त्रीमण्डल हुँदाखेरि ऊर्जा मन्त्री दीपक खड्काको बर्खास्तीमा परेको बेलामा होइन, अथवा बर्खास्ती पर्नुभन्दा अगाडि त्यहाँ एक प्रकारको दोहोरी चलेको थियो, तपाईँलाई स्मरण होला होइन?
के हो थाहा छ।
तपाईँको ऊर्जा मन्त्रालय भन्थ्यो तपाईँको त्यतिखेर विद्युत प्राधिकरण घाटामा छ, हितेन्द्र आइसके पछाडि होइन घाटामा छ भन्नुहुन्थ्यो। कुलमान भन्थ्यो होइन नाफामा छोडेको मैले, नाफामा भन्थ्यो। अब त दुवैजना त्यहाँ आफ्नै अनुकूलको छ नि होइन? ऊर्जा मन्त्री आफै आफ्नै अनुकूलताको तपाईँको एमडी प्राधिकरणमा, अब त घाटा हो कि नाफा चाहिँ के अरे देखाउनु पर्दैन त्यहाँनिर।
यो कुरोको प्रश्न पहिला पूर्व जलस्रोत मन्त्री जलस्रोतविद दीपक गेवालीले उठाउनुभयो। यो फेक नाफा हो, फेक प्रफिट हो, ग्रस प्रफिट र नेट प्रफिटको रूपमा व्यक्त गरियो अथवा त्यसरी पब्लिकमा ल्याइयो। भनेको मतलब तपाईँले तिर्नुपर्ने ऋणहरू कति छन्, तपाईँका ड्युहरू कति छन्, सरकारले चुक्ता गर्नुपर्ने दायित्व वा नेपाल विद्युत प्राधिकरणले चुक्ता गर्नुपर्ने ड्युको विषय लुकाइयो, मात्र त्यहाँ रकम नाफा गरेको कुरा देखाइयो। यसले चाहिँ पब्लिकलाई भ्रमित गर्ने कुरा हो, त्यो नेट प्रफिट होइन ग्रस प्रफिट थियो भनियो। जस्तो तपाईँलाई भन्छु, फिल्मले ग्रस कलेक्सन गर्छ नि, एकछिनको लागि बलिदानले अहिले 5.5 करोड ग्रस कलेक्सन भन्यो, यो 6 करोडै मानिदिउँ, तर त्यो 6 करोडै उसको जेबमा परेको होइन नि। त्यहाँ उसले धेरै ट्याक्सहरू तिर्नुपर्छ, धेरै कुराहरू निर्मातालाई दिनुपर्छ, डिस्ट्रिब्युटर हलवालालाई दिनुपर्छ, अनि बल्ल खर्च कटाएर उसको खल्तीमा 2.5-3 करोड रुपियाँ छिर्दो रहेछ क्या। झन्डै आधी नै पैसा चाहिँ तपाईँको त्यो विभिन्न शीर्षकमा खर्च भएको हुन्छ। विद्युत प्राधिकरणको पनि त्यही हो। हितेन्द्र देवजीले त्यो कुरा ल्याइदिनु भयो, बिचरा हितेन्द्र देवजीको घर जल्यो, सबै जल्यो। अब मानवताको हिसाबले पनि हर्क साम्पाङज्यूले पनि स्ट्याटस देख्नुभयो, त्यतिखेर चराइरहेको घाउमा मलमपट्टि गर्नुपर्नेमा उल्टै नुनचुक लगाउनु भयो। के फरक भयो त विगतको सरकार र कुलमानजीमा? कुलमानजीले पनि मौका नदिकन हटाउनु भयो, विगत सरकारले पनि उहाँलाई हटायो भन्ने कुरो पनि चलेको छ। उहाँको मानवतामाथि पनि त्यतिखेर प्रश्न उठेको हो। हुन त मैले कुलमानजीलाई धन्यवाद दिनै पर्छ, एउटा तामाङवाला साथीहरूले ठुलो प्रोग्राम गर्नुभएको थियो, उहाँले मलाई पुण्य गौतमजी तपाईँले गरिब दुखीलाई सेवा गर्नुभएको छ, पुण्य नै पुण्य गर्नुभएको छ, तपाईँको नामै पुण्य भन्नुभएको छ। मैले त्यो भिडियो पनि राखेको छु। व्यक्तिगत स्तरमा त अब कुलमानजीसँग मेरो राम्रो सम्बन्ध, फेरि एउटा तपाईँलाई आश्चर्य लाग्छ, कुलमानजी नेपाल विद्युत प्राधिकरणको दोस्रो कार्यकालको लागि कार्यकारी निर्देशक हुँदाखेरि अहिले मेरो ढाडमा हेर्नु हो भने अहिले पनि सुम्लाका दागहरू छन् र सबभन्दा बढी लड्ने मान्छे मै हो। याद गर्नुहोस् है, सबभन्दा बढी लड्ने व्यक्ति मै हो। त्यसपछि अरू साथीहरूको भूमिका छ। पछि उहाँले टिम बनाउनु भयो, के गर्नुभयो, मलाई कतिपय कुरामा असहमति भयो र उहाँको कार्यशैलीको विषयमा प्रश्न उठाउन मन लाग्यो, त्यसकारण उहाँसँग एउटा डिस्टेन्स बनेको हो। तर कुलमान घिसिङजीको चाहिँ एउटा तपाईँको एउटा कुरा के भने उहाँ ओभर रेटेड हो। उहाँ जति खुबी र क्षमता हो त्योभन्दा धेरै देवत्वकरण गरेको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि अब जे छ त्यो त उहाँको प्रकट हुन्छ। हिजोको दिनमा प्रकट हुने अवस्था थिएन, अब चाहिँ प्रकट हुन्छ,
ए भनेपछि अब बिस्तारै कुराहरू आउँछन्, खुल्दै जान्छन्।
बिस्तारै आउँछ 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 आउँछ। किनभने उहाँ रियलमा रङ्गमञ्चमा आउने नै भएको थिएन क्या। राजनीतिक रङ्गमञ्चमा उत्रिएपछि अब ताली मात्रै होइन गाली पनि आउँछ, भित्रभित्रै गरेका सबै कामहरूको फेरिस्त सार्वजनिक हुन्छ,
अब यी नयाँ भनिएकाहरू जस्तै बालेन शाह त तपाईँको उनलाई त कसैले बुझ्न सक्दैन, एक अजीबको प्राणी हुनुहुन्छ उहाँ होइन, रहस्यमय छ र अजीबको प्राणी, उहाँ बोल्नै चाहनुहुन्न, भेटघाटै गर्नुहुन्न, जो बोल्दै बोल्दैन भेटघाटै गर्नुहुन्न, समाजमा बस्नै रुचाउँदैन होइन।
रहस्यमय छन्।
समाजमा सभामा बस्ने मान्छेको मात्रै कुरा बुझिन्छ, बोल्ने मान्छेको कुरा बुझिन्छ, जो बोल्दै बोल्दैन चुप्पो लागेर बस्छ भने उसलाई त्यो बुझ्ने रहस्यमय एकदमै अजीबको प्राणी हो, उहाँसँग त त्यो कुरा छोड्यो। तर जस्तै हर्क साम्पाङ कुलमान घिसिङ त मिल्छ कि भन्ने कतिले आशा गरेका थिए र हर्क साम्पाङ तपाईँको कुलमान घिसिङको घरमा गएको पनि हो, झुकेरै गएको हो होइन, भेट्न पनि गएकै हो, एकता गरौँ भनेर भन्नुभयो, प्रस्ताव पनि राख्नुभएको, हर्क साम्पाङले त बालेनलाई भन्नुभएको, कुलमानलाई भन्नुभएको। तर यो सम्मान किन आखिरी यिनीहरू एकअर्कामा मिल्दैनन्?
होइन, अब बालेन शाहसँग त नदीको दुई किनारा ढिलो चाँडो हुनु नै थियो, हुनुभयो, कित्ता काट भयो, राम्रै भयो। किनभने नेसनलिस्ट र एन्टी नेसनलिस्ट एक ठाउँ हुँदैन, सोसियल र एन्टी सोसियल इलिमेन्ट्स अन्तर्घोलन हुँदैन। स्वाभाविक रूपमा तपाईँको तेलमा पानी छुट्टिए जस्तो हुन्छ, त्यो छुट्टिनै पर्छ। नदीको दुई किनार हुनु नै हर्क साम्पाङज्यूको लागि श्रेयस्कर छ, त्यो राम्रै भयो। तर जहाँसम्म मलाई लाग्छ कुलमानजीको सवालमा चाहिँ त्यहाँ अलिकति विश्वासघात भएकै हो। जस्तो हर्क साम्पाङज्यूसँग उहाँको संवाद चल्यो, गए सरकारमा दुवैजना जाने, नभए नजाने भन्ने कुरा भइरहेको रहेछ। अब त्यही बिचमा कुलमानजीले भित्रभित्रै वार्ता टुङ्गाइसक्नु भएको रहेछ, ऊर्जा मन्त्री फिक्स गर्नुभएको रहेछ। उहाँको मनमा त कपट देखियो नि त। उहाँ अलरेडी त्योभन्दा अगाडि नै ऊर्जा मन्त्रीको रूपमा म्याच फिक्सिङ शैलीमा पद निर्धारण गरेर आएको। यता हर्कजीलाई चाहिँ अब बालेनसँग संवाद गरौँ, के गरौँ, यान गरौँ, त्यान गरौँ, अब सँगै जाने हो नगए नजाने हो भनेर किन भनेको, किन भुलभुलैयामा राखेको, पहिलो कुरो त्यो। दोस्रो कुरो तपाईँलाई मैले भनिहालौँ कि उहाँले अब हर्क साम्पाङज्यूसँग मोर्चाबन्दी गरेर जाने वा चुनावी एकता गर्ने अथवा पार्टी एकता गर्ने, एउटै पार्टी बनाउने कुराको सम्भावनालाई किन अहिले तत्कालको लागि अन्त्य गर्नुभयो, यसका पछाडिका भविष्य त भन्न सकिँदैन। Everything is possible, nothing is impossible भन्छ। भविष्यको कुरा राम जाने, थाहा छैन के होला होइन। तर पनि अहिले धेरै कुराहरू खुलासा भयो र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यू र कुलमान घिसिङको तत्कालको एकता नहुनु एक खालको विडम्बना त हो नै। अनि अर्को कुरो त्यतिखेर तपाईँलाई म याद दिलाउँछु कि वास्तवमा भन्ने हो भने कुलमान घिसिङ र महावीर पुनको सवाल भयो। हर्क साम्पाङज्यू जति ढुक्क हुनुहुन्थ्यो म चाहिँ त्यति ढुक्क थिइनँ। अब महावीर पुनजीलाई पनि कम्ता गरेको होइन हर्क साम्पाङज्यूले, तर यिनको मन चाहिँ हर्क साम्पाङ एककोरो वान साइडेड लभ गर्ने, यिनी चाहिँ खालि बालेनसँग गुप्त प्रेम गर्ने। अहिले पनि म सुन्दैछु उनी बालेनसँग नै नजिकिन तयार छन्, उनी हर्क साम्पाङज्यूसँग असुरक्षित महसुस गर्छन् भन्ने कुरा आएको छ। त्यसकारण अब यो एन्टी सोसियल फेनोमेनममा रम्ने बालेन शाहको विषयमा त मलाई त्यत्रो टाउको दुखाउनु छैन, किनभने उनले जेनजी आन्दोलनको क्रममा जुन भूमिका खेले त्यो नायकको थिएन, खलनायकको भूमिका थियो होइन। नायक नहीं खलनायक हुँ मैं भन्ने बालेन शाहको भिडियो पनि आइरहेको देखाएको थिएँ मैले त्यो गीतमा। त्यसकारण तर कुलमान त केही प्रतिबद्धता गरेको व्यक्ति, कैयौँ बाचाबन्धन गरेको व्यक्ति, हिजो सँगै जाने कमिटमेन्ट गरेको व्यक्ति चाट अब हिँड्दै जाँदा तपाईँको बाटो नै अलग गरेर हिँड्नु भनेको यो विडम्बनाको कुरा हो। ठिकै छ, अब जो जो आउँछन् यात्रामा होइन, प्रचण्डले भने एउटा कुरा ठिकै हो, रेल छुटिसक्यो, जो जो चढ्छन् चढ्छन्, नचढ्ने छुट्छन्, पछि फेरि चढवान अर्को स्टेसनमा पुगेपछि नचढवान।
फेरि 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 त्यसो भन्दाखेरि प्रचण्डले रेल छुटिसक्यो, चढ्ने चढ्छन् छुट्ने छुट्छन् भन्दाखेरि सुदन किराँतीले त्यो त रेल कहाँ हुन्थ्यो, त्यो त ट्र्याक्टर हो भन्थ्यो, ट्र्याक्टर पर्ला नि फेरि।
होइन, अब ट्र्याक्टर हो कि रेल हो कि बुलेट ट्रेन हो कि के हो त्यो त भविष्यले बताउला। मैले मेटाफरिक रूपमा भने प्रचण्डको रेललाई मैले रेलै भनेर त्यसरी बिरुदावली गाएको पनि होइन। त भनाइको मतलब के हो भने जुन निरन्तर राजनीतिक गाडी हुन्छ त्यो चलिरहन्छ, त्यसमा को को समाहित हुन्छन् भन्ने कुरा भविष्यमा देखिन्छ।
हजुर, हस्, thank you sir.
धेरै धेरै धन्यवाद, thank.